नमस्कार, तपाईलाई मेरो ब्लगमा स्वागत छ। आज अगस्त 27 तारिक मैले यो भिडियो खिचिरहेको छु। तर आजभन्दा एक दिन अगाडि हिजो अगस्त 26, 2024, यसको 15 वर्ष तपाईँ पछाडि जानुभयो भने म फिनल्यान्डमा आएको चाहिँ पहिलो दिन अर्थात् 2009 अगस्त 26मा म फिनल्यान्डमा पाइला टेकेको थिएँ। 25मा नेपालबाट हिँडेको थिएँ। एयरपोर्टमा मेरो बुबा, मेरो दिदी, त्यस्तै गरेर चाहिँ मेरो फुपू दिदी, भिनाजु, विष्णु शर्मा दाई हुनुहुन्थ्यो है। अनि मेरो एकदमै मिल्ने साथी प्रेम थियो। झोलासोला बोकेर त्यहाँबाट म हिँडेको थिएँ, फिनल्यान्ड आएको थिएँ। सो फिनल्यान्ड आएको चाहिँ 15 वर्ष भएछ र यो 15 वर्षमा सुरुका दिन आजको दिनसम्म मेरो फिनल्यान्डको भोगाई कस्तो रह्यो, फिनल्यान्डको अनुभव कस्तो रह्यो र विशेष गरेर अहिले धेरै नेपालीहरू फिनल्यान्ड आएको देखेको छु मैले। कति आउने सोचमा हुनुहुन्छ होला, कति फिनल्यान्ड जाने कि नजाने भन्ने तयारी सोचिराख्नु भएको छ होला। सो तपाईँहरू फिनल्यान्ड आउने निर्णय गर्नुभन्दा अगाडि अथवा फिनल्यान्ड आउनुभन्दा अगाडि एकचोटि मेरो 15 वर्षको फिनल्यान्डको अनुभव होइन र फिनल्यान्डका विभिन्न विषयगत कुराहरू मैले चाहिँ वास्तवमा यहाँ यो सानो एक प्रकारको चाहिँ नोट बनाएको छु। र यसमा चाहिँ मैले यो भिडियोमा विशेष गरी यो अलिकति लामो हुन्छ यो भिडियो, किनकि 15 वर्षको कुरा मैले एउटा भिडियोमा कैद गर्दैछु। यो लामो हुन्छ, छुट्टा छुट्टा बनाएर गर्नु पनि मन लागेन मलाई, सो म एउटै गर्छु। र यो भिडियो चाहिँ मैले अलिकति लामो भए पनि के के चाहिँ मैले भन्दैछु त यो भिडियोमा, म ठ्याक्कै बुदा बुदामा रहेर म कुरा गर्छु। पहिला त मेरो पृष्ठभूमि, फिनल्यान्ड आउने पृष्ठभूमि, त्यस पछाडि फिनल्यान्ड चाहिँ मेरो बुझाइमा के हो, कस्तो देश हो, त्यो कुराहरू म तपाईँलाई साट्छु। र साथसाथमा हामी धेरै नेपालीहरूले यसरी विदेश जाँदा कुनै पनि देश, चाहे त्यो अस्ट्रेलिया होस्, क्यानाडा होस्, फिनल्यान्ड होस् वा अरू कुनै पनि देश जाँदाखेरि चाहिँ हामीलाई नेपालबाट उम्किनु मात्रै छ, तर त्यहाँको राजनीतिक परिवेशहरू कस्तो छ, त्यहाँ विदेशीलाई कुन प्रकारको नजरबाट हेरिन्छ र त्यहाँको इमिग्रेसन अर्थात् यो अध्यागमन अथवा आप्रवासी नियमहरू के के छ र फिनिस मान्छेहरू कस्ता छन्, उनीहरूको नजरमा होइन त्यो देशमा रङ्गभेद छ कि के छ, यो सबै कुरा चाहिँ खासै नेपालमा हामीले सोचिँदै सोचिँदैन, त्यो ठुलो कुरो हो नै जस्तो लाग्दैन। सो त्यो विषय पनि मेरो अनुभवहरू म तपाईँलाई साट्न गइरहेको छु र साथसाथमा फिनिस भाषाको कुरा गर्छु म होइन, अनि फिनिस समाज, यहाँको चाहिँ सामाजिक परिवेश र साथसाथमा सुरक्षा होइन, यो अनि स्वतन्त्रता, सेफ्टी, सेक्युरिटी, फ्रिडमको कुराहरू र साथसाथमा आर्थिक कुराहरू, यहाँको चाहिँ यो फिनल्यान्डको आफैमा यो देशको चाहिँ आर्थिक अवस्था के छ त अलिकति मैले बुझेछु सुनेछु त्यो कुरा भन्छु। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा र यो बुँदा चाहिँ तपाईँले मैले तल कति कति मिनटमा के छ पनि लेखिदिन्छु, तपाईँले त्यहाँ क्लिक गरेर एकैचोटि त्यहाँ फड्को मार्न पनि सक्नुहुन्छ। अपनत्व महसुस, अब यसलाई अङ्ग्रेजीमा बिलोङ्गिङ भनिन्छ होला। सकेसम्म म चाहिँ मेरो ब्लगमा म नेपालीमा बोल्ने प्रयास गर्छु, तर अन्ततः विदेश आइसकेपछि तपाईँले पैसा कमाउनु होला, सबै गर्नु होला, तर अपनत्व महसुस चाहिँ कति गर्नुहुन्छ त, त्यो कुरा पनि मैले नढाँटिकन इमान्दार भएर तपाईँलाई चाहिँ 15 वर्षको यो अनुभव सुनाउँछु। र साथसाथमा मौसम, यो चिसो अनि अन्धकार, यो बारेमा पनि अलिकति कुरा गर्छु। यो पनि धेरैले चाहिँ फिनल्यान्ड चिसो छ, जाडो छ भन्नुहुन्छ, तर वास्तवमा 14 वर्ष 15 वर्ष हरेक वर्ष त्यो जाडो भोग्दा के हुन्छ, त्यो कुरा पनि म तपाईँलाई साट्छु। अनि यहाँ आम्दानी कति हुन्छ, अनि अर्को कुरा आम्दानी र खर्च कतिसम्म कमाउन सकिन्छ, कतिसम्म खर्च, यो छुट्टै आफ्नो अर्को भिडियो बन्न सक्थ्यो। फिनल्यान्डमा आम्दानी कति हुन्छ, ट्याक्स कसरी तिर्नुपर्छ, तर मैले त्यो पनि यसैमा राख्छु। फेरि पनि भने तपाईँलाई त्यहाँ चाहिँ एकैचोटि जान मन छ भने त्यहाँ क्लिक गरेर जानुहोस्। र अन्ततः निष्कर्ष, यो चाहिँ एक प्रकारको निबन्ध लेखे जस्तै भयो नेपाली विषयमा, यो बुदामा बसेर लेखेर र अन्तिममा चाहिँ मेरो निचोड के छ त 15 वर्ष म यहाँ बसिसकेपछि, यो चाहिँ तपाईँले राम्रोसँग हेर्नुहोस् भन्छु। हेर्नुहोस्, आफ्नो चाहिँ जीवन सबै आफ्नो परिवार छोडेर विदेश आउने सोच्नु भएको छ, फिनल्यान्ड रोज्दै हुनुहुन्छ भने सायदै इन्टरनेटमा यो सबै कुरा भएको र इमान्दारी रूपमा भनेको भिडियो छ या छैन, कम्ती मैले देखेको छैन। सो त्यही भन्छु, आउनुहोस् यो ब्लग सुरु गरौँ। ओके, सुरुमा चाहिँ ब्याकग्राउन्ड अर्थात् मेरो पृष्ठभूमिबाट सुरु गरौँ। हुन त फिनल्यान्ड आउने तयारी कसरी भयो त्यहाँभन्दा अगाडिको कुरा चाहिँ अर्को भिडियोमा आउँदैछ, त्यहाँ अरू साथीहरूको कुरा पनि छ। सो त्यो भिडियो सायद यो भिडियो आइसकेपछि केही दिनपछि आउँछ होला, तपाईँले हेर्न सक्नुहुन्छ। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नेपालमा प्लस टूसम्म त ठिकै थियो, किनकि जसोतसो पढियो। प्लस टू पछाडि चाहिँ अब मलाई चाहिँ साँच्चीकै भन्नुपर्दा डाक्टर बन्ने रहर थियो।
तर त्यसैको लागि मैले बायोलोजी पनि लिएँ है, अनि नेममा भर्ना भयो। अनि त्यहाँ दुई चारवटा चाहिँ तपाईँको हुन्छ नि अलिकति जाँच दिइसकेपछि त्यो टेस्ट हुने गर्थ्यो, हप्ता पछि हुन्थ्यो कि 2 हप्तामा एकचोटि हुन्थ्यो। आफूलाई के चाहिँ थाहा भयो भन्दा मैले नाम निकाल्न चाहिँ सक्दिनँ भन्ने मलाई थाहा भयो। अब त्यो बेलैमा थाहा भएर मैले धेरै समय अरू पैसा मैले खर्च गरिनँ है। अनि त्यस पछाडि एकदमै ठुलो चाहिँ अन्यल भयो क्या, अब के गर्ने त, किनकि नेपालमा अब अरू जे पढ्यो भने पनि 2-4 लाख 5-7 लाख त लागि नै हाल्छ, त्यो पनि बाबुआमाको पैसै जाने हो है। अनि त्यस पछाडि पनि कहिले काम पाउने, जागिर कहिले पाउने, कस्तो जागिर पाउने। र मलाई जहाँसम्म लाग्छ धेरै मान्छेले नेपालीहरू विदेश आएको मात्रै कुरा गर्छन्, तर विदेश आउनको लागि सबैभन्दा ठुलो कुरा चाहिँ +2 अथवा ब्याचलरै सकेपछि पनि होइन, व्यापारै गऱ्यो भने अथवा डक्टर इन्जिनियर अथवा त्यस्तै प्राविधिक पेसामा गएन भने ठिक्कको हुन्छ नि विदेशमा चाहिँ जे काम गरे पनि सामान्य जिन्दगी बाँच्न सकिन्छ नि, त्यो प्रकारको नभएर हो जस्तो लाग्छ धेरै मान्छे विदेश आएको। र मैले पनि विदेश रोज्नुको कारण त्यही हो। त्यस पछाडि सुरुमा चाहिँ अब त्यहीँ नेमबाटै केही साथीहरू मिलेर चाहिँ त्यहाँ अक्सफोर्ड हो कि के थियो त्यहाँ कन्सल्टेन्सीमा बुझ्न जाने भन्यो अमेरिकाको लागि। अनि अमेरिकाको कुरा बुझ्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति सिस्टमै के मन परेन भन्दा त्यहाँ चाहिँ अब तपाईँको इन्टरभ्यू दिने रे, एकछिनमा निर्णय हुने रे, के आधार पनि देखेन। अनि त्यत्रो बाबुआमाको पैसा खर्च गरेर मेहनत गरेर सबै गरेर त्यो एकजनाले 2-3 मिनटमा चाहिँ आफ्नो भविष्य नै निर्धारण गर्ने भन्ने कुरा चित्त बुझेन मलाई। त्यस पछाडि अस्ट्रेलियाको प्रक्रिया गरेको थिएँ, त्यसको लागि पनि चाहिँ एकदमै त्यो महँगो पैसा यताउता त्यो पनि लागेन। र एवं रीतिले भेट्दै गर्दा चाहिँ मैले चाहिँ फिनल्यान्ड भेटेँ। र फिनल्यान्डमा चाहिँ सबैभन्दा प्रमुख त्यति बेला हामी 2009मा आउँदा म लगायत धेरै साथीहरू आउँदाखेरि चाहिँ त्यति बेला फिनल्यान्डमा विदेशीहरूको लागि पनि चाहिँ निःशुल्क थियो होइन। र निःशुल्क हुने बित्तिकै मेरो दिमागले हिसाब गरिहाल्यो, जानुको लागि चाहिँ एक वर्षको 6000 देखाउनु पर्ने, लिएरै जानुपर्ने आफूले, मैले ट्राभल चेक लिएर आएको, लिएर आउनुपर्ने। अनि अब 6000मा पनि उस्तै परी नेपाल पैसा पठाउन फिर्ता गर्न मिल्छ। अनि अब यहाँ आएर विद्यार्थी भएर पार्ट टाइम काम 24-25 घन्टा गरियो भने पनि त्यति बेला घन्टाको 7-8को दरले हिसाब गर्दा ओके त्यति भएपछि चाहिँ म बाँच्छु, फिस तिर्नु पर्दैन, अलिअलि पैसा लिएर गएको पनि घर पठाइदिएँ आउँला। त्यति भयो भने मेरो आर्थिक स्तर होइन, किनभने मेरो बुवाको चाहिँ एकदमै धेरै सम्पत्ति पनि थिएन। कति धेरै साथीहरू अमेरिका कता कता जानेहरूले पछि चाहिँ फिसको लागि मगाउनु पऱ्यो घरबाट, मेरो अवस्था त्यो थिएन। र कम्तीमा चाहिँ अब अलिकति यो एक्सपेक्टेसन म्यानेजमेन्ट भन्छ होइन, यो चाहिँ आफूले चाहिँ कहाँ जाँदैछु, कतिसम्म हुनसक्छ, त्यहाँ बढी कति हुन्छ, घटी कति हुन्छ, यो चाहिँ एकदमै यो हामफाल्नु हुँदैन क्या होइन। हामफाल्दै पनि म यो पानीमा हामफाल्दैछु भने पनि त्यो कति गहिरो छ, म पौडी खेल्न सक्छु कि सक्दिनँ, कति मिनट म पौडी खेल्न सक्छु, सकिनँ भने छेउछाउ, यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ कि। रिस्क लिने भन्दैमा होइन बाबुआमाको पैसा अथवा त्यो सबै कुरा, आफ्नो जीवन, यो सबै कुरा सोध्नुपर्छ। र त्यति बेला धन्न भगवान्को कृपाले चाहिँ त्यो चाहिँ बुद्धि चाहिँ मेरोमा आयो। त्यही भएर म अस्ट्रेलिया पनि हामफालिनँ, युएसको पनि अब लाग्थ्यो लाग्थेन आफ्नो ठाउँमा छ, तर मैले चाहिँ अगाडि त्यहाँभन्दा अगाडि प्रक्रिया चालिनँ, हामफालिनँ भनौँ न होइन, त्यो पनि गरिनँ। र चाहिँ बाबुआमासित अरू चाहिँ यहाँ फिनल्यान्ड आइसकेपछि चाहिँ त्यो जति पैसा लाग्छ लाग्छ होइन, त्यही पैसाले पनि वास्तवमा भन्ने भने मेरो परिवारले दुःख पाए होइन। म चाहिँ यता आएँ, मैले पैसा पठाउन पनि पठाएँ, एकचोटि पठाएँ, त्यति बेला युरो यस्तो घटेको समय थियो, सो त्यति बेला पठाएँ। अनि बाबाको जागिरले त्यो किस्ता तिर्न आफ्नो तलबभन्दा बढी चाहिँ किस्ता थियो, त्यसले गर्दा चाहिँ मेरो एकजनाले गर्दा मेरो घरमा दिदी बहिनी आमा बाउहरूलाई चाहिँ चाडबाडदेखि लिएर सबै कुरामा चाहिँ होइन मेरो ऋण मेरो त्यो सबै कुराले गर्दा उनीहरूलाई कति गाह्रो पऱ्यो, एक्चुअली परिवारले दुःख पाए। तर त्योभन्दा पनि बढी दुःख पाउँथे यदि मैले फिसको लागि अथवा अरू कुराको लागि मगाउनु पर्थ्यो भने। सो मेरो पृष्ठभूमि चाहिँ त्यस्तो थियो र कम्तीमा मैले चाहिँ एक तरिकाले भन्दा आफूलाई जोखेर नै आएको थिएँ र भगवान्को कृपाले चाहिँ जुन रूपमा जोखेको थिएँ त्यही रूपमा नै अगाडि बढ्यो। फिनल्यान्ड चाहिँ विशेष गरेर एकदम सुन्दर देश लाग्छ क्या मलाई, सुन्दर, शान्त, विशाल भने जस्तै। मलाई चाहिँ नेपालमा हुँदा के लाग्थ्यो भन्दा विदेशमा अब यो चलचित्रहरू हेरेर होला, विदेश भन्ने बित्तिकै एकदमै चाहिँ विशेष गरी युरोप अमेरिका भन्ने बित्तिकै एकदम भौतिक सुविधाले सम्पन्न, प्रकृति चाहिँ त्यति छैन हाम्रो नेपालमा जस्तो लाग्थ्यो। तर अब अहिले हेर्नुहोस् न, म ठ्याक्कै मेरो अलिकति घर वरिपरि नजिक छु, म प्रायः यहाँ हिँड्ने गर्छु। एकदमै चाहिँ यो प्रकृति यति धेरै छ कि होइन, यो अनि जाडो महिनामा चाहिँ अलिकति हिउँ अनि हिउँभन्दा पनि अँध्यारोले अप्ठ्यारो पार्छ, तर अरू बेला चाहिँ फिनल्यान्ड मलाई स्वर्ग जस्तो लाग्छ, किनकि वरिपरि समुद्र पनि छ अनि तालहरू पनि छ, अनि मानिसहरूको प्रायःको चाहिँ समर कटेज हुन्छ।
अनि म एक्लैलाई पनि कुनै ठाउँमा गयो भने एकदम प्राइभेट हुन्छ नि, त्यो समुद्रको कुना अथवा तालको कुना मेरै लागि मात्रै हो जस्तो लाग्छ, किनकि यहाँ धेरै जनसङ्ख्या छैन। अनि साइकल चलाएर चाहिँ वनहरूको बिचमा हिँड्यो अथवा यत्तिकै साथीहरूसित हिँड्यो, समरमा कतै गएर चाहिँ ग्रिल गर्यो हुन्छ नि, यो सबै कुरा चाहिँ देख्दाखेरि चाहिँ साँच्चीकै साँच्चीकै साँच्चै चाहिँ भन्नुपर्दा फिनल्यान्ड स्वर्ग जस्तो लाग्छ। र अर्को कुरा अचम्म चाहिँ जुन म फिनल्यान्ड आएपछि एकदमै प्रभावित भएको भनेको हाम्रो नेपालमा के छ भन्दा पोखराको अलि सहरतिर बस्ने अथवा अलि धनी बाउको छोराछोरीहरू अथवा अलि आफूलाई चाहिँ आधुनिक भन्नेहरूलाई नेपालको गाउँको अथवा धेरै कुरा थाहा हुँदैन। अब गाउँमै हुर्केको, गाउँमै भएको चाहिँ हाम्रो पनि नेपाल पहिला यस्तै थियो, शान्त, स्वच्छ, अलिकति सुरक्षित, गाउँमा ढोकै खुल्ला छोडेर गए पनि केही फरक हुन्थेन। गाउँमा बस्नेहरूलाई आफ्नो चाहिँ हुन्छ नि गुन्द्री बुन्न आउँथ्यो अथवा यस्ता कुराहरू धेरै आउँथे। तर बिस्तारै अहिले चाहिँ तपाईँ अलि हेर्नुभयो, मैले नेपाल छोड्दातिरको भने पनि हाम्रो चाहिँ त्यो एकदमै ठुलो खाडल छ क्या। तर फिनल्यान्डमा चाहिँ जतिसुकै मिस फिनल्यान्डै भएको केटी किन नहोस् अथवा मिस्टर फिनल्यान्डै भएको केटा किन नहोस् अथवा हुन्छ नि, जस्ट मैले एउटा उदाहरण मात्र दिएको, उनीहरूलाई पनि सामान्य यो फिनल्यान्डको चाहिँ यो माटो, यहाँ चाहिँ कस्ता कुराहरू पाइन्छ, रुखहरू चिन्ने, यहाँका चाहिँ किरा फट्याङ्ग्राहरू चिन्नेदेखि लिएर यहाँ चाहिँ कस्तो च्याउ टिप्न हुन्छ, कस्तो कुराहरू टिप्न हुँदैन, कुन खाँदा ठिक हुन्छ, कुन खाँदा ठिक हुँदैन होइन, यो सबै कुराहरू चाहिँ सबैलाई थाहा छ। अनि फिनल्यान्डको अर्को महत्त्वपूर्ण कुरा भनेको सौना होइन। यहाँ चाहिँ लगभग लगभग 5 मिलियन जनसङ्ख्या, 3 मिलियन सौना भनेको दुईजनाको लागि एउटा सौना जस्तो छ होइन। जताततै सौना, तपाईँको चाहिँ डुङ्गामा सौना होइन, सौनाको चाहिँ त्यो क्याम्पिङहरू बस्दाखेरि चाहिँ हाम्रो क्याम्पको टेन्ट जस्तो पनि सौना, जताततै सौना भेटिन्छ। अब फिनिस मान्छेहरूको कुरा गरौँ है। यो फिनिस मान्छेहरू चाहिँ विशेष गरेर अलि आफ्नै भित्री स्वभावको हो है, अनि आफ्नै भित्र समूह, सानो समूहमा बस्ने, अनि झट्ट सार्वजनिक ठाउँमा चाहिँ अथवा सार्वजनिक रूपमा आफ्नो भावनाहरू नपोख्ने होइन, अनि विनम्र स्वभावको, अनि इमान्दार, अनेस्टी भन्ने बित्तिकै तपाईँ फिनल्यान्डमा हेर्नुभयो भने चाहिँ केही कुरा छुट्यो भने पनि लिएर आइदिने, सामानहरू पनि नहराउने। अब यो विदेशी बढ्दै जाँदा अर्कै कुरा होला, तर अहिलेसम्म चाहिँ त्यो एक प्रकारको चाहिँ ढुक्क, आनन्द, सुरक्षित त्यो महसुस हुन्छ फिनल्यान्डमा। अनि कतिपय सन्दर्भमा जस्तो म अफिसमा काम गर्छु, 2 वर्ष 3 वर्ष एउटै संस्थामा काम गर्यो, कति मान्छेहरू त्यो दिनदिनै मैले देख्छु होइन, हेलो भन्छु, तर खासै त्योभन्दा अर्को उनीहरूको बारेमा मलाई थाहा छैन। अनि कहिलेकाहीँ अब अफिसको पार्टीहरू भयो भने अनि अलिअलि अब रक्सीको नसा यताउता भएपछि अनि बल्ल मान्छेहरू खुल्छन् क्या, अनि भन्छन् हेर अब हामी त फिनिस मान्छेहरू, हामीलाई चाहिँ यसो त यो पहिल्यैदेखि हो, अब यो तँलाई चाहिँ केही नराम्रो ठानेर नबोलेको होइन, हाम्रो स्वभावै यो भन्छन्। तर अचम्मको कुरा के छ भन्दा 10 वर्ष 15 वर्ष बस्दा अब मलाई पनि त्यस्तै भइसक्यो कि जस्तो नेपालमा के हुन्थ्यो भन्दा तपाईँ कोही हाकिमसँग कसैसित हिजो राति बसेर दुई चारवटा दारू खानुभयो भने भोलिदेखि अफिसभरिको सब मान्छेलाई हिजो हामीले चाहिँ दारू खाएको थियौँ भनेर अब हाकिमलाई हेप्ने खालको त्यो परिस्थितिको सिर्जना हुन्छ क्या नेपालतिर अथवा भारततिर अथवा अरू अरू ठाउँहरूमा होइन। तर यहाँ चाहिँ तपाईँ रातभरि तपाईँ चाहिँ जाँड खानुभयो, भोलि आउँदाखेरि चाहिँ ठ्याक्कै चाहिँ तपाईँको व्यावसायिक कुरा हुन्छ, हेलो काम छ भने काम, उस्तै पऱ्यो हिजो बेलुकाको कुरा पनि हुँदैन होइन, कि तैँ चुप मै चुप, किनकि रमाइलो गर्ने ठाउँमा रमाइलो गर्ने, काम गर्ने ठाउँमा काम गर्ने। अनि त्यसले गर्दा कहिलेकाहीँ चाहिँ त्यो भित्र छिर्न अलिक गाह्रो हुँदो रहेछ कि यत्रो वर्ष दिनदिनै मान्छे देखेको छ, दिनदिनै चाहिँ हेलो भनिरहेको छ, तर नेपालमा भएको भए घरै बोलाइन्थ्यो होला, खाना खाइन्थ्यो होला, यहाँ पनि नहुने होइन, हुन्छ, तर एकदमै कम हुन्छ। सो यो कुरा चाहिँ मलाई धेरै समय चाहिँ लाग्यो बुझ्न, तर अन्ततः आफै त्यस्तो भइसक्यो। अब अहिले मलाई होइन रमाइलोको मोडमा चाहिँ कोहीसित बोलियो भने भोलि बाटोमा देख्यो भने बोल्न नआइदिए हुन्थ्यो जस्तो लाग्छ, किनकि हिजो रमाइलो गर्ने मुडमा थिएँ, आज म त्यो मुडमा नहुन सक्छु। र अर्को कुरा भनेको यहाँ चाहिँ मान्छेलाई मान्छे व्यवहार गरेर जुन सम्मान गरिन्छ नि, मलाई त्यो पनि एकदमै मनपर्छ। जस्तो नेपालमा चाहिँ कुनै वर्गको मान्छे त बोल्नै डर लाग्ने हुन्छ, त्यो मान्छेको पहुँचमा आफू छैन। तर यहाँ चाहिँ मलाई लाग्छ कि यहाँको चाहिँ राष्ट्रपतिलाई पनि मैले इमेल लेखेर मैले कुनै काम छ कुनै, किनकि मैले पहिला यहाँ दुईवटा जस्तो स्टार्टअप पनि सुरु गरेको थिएँ म लगायत मेरो साथीहरूले, त्यसको लागि हुन्छ नि अलि राम्रै ओहदामा बसेका मान्छेहरूलाई लिङ्कडिनमा अथवा केहीमा इमेल पठायो भने तपाईँको मन चाहिँ चोखो हुनुपर्छ, म उद्देश्य इन्टेन्सन तपाईँको चोखो हुनुपर्छ, उनीहरूले उत्तर फर्काउने अथवा भोलि कफी खान चाहिँ भेटौँ भन्ने कम्तीमा एकचोटि चाहिँ समय दिन्छन्। अब त्यस पछाडि तपाईँले प्रभावित पार्न सक्नु भएन भने फेरि फेरि नदेलान् होइन। त्यो प्रकारको भनेको चाहिँ साथीभाइ बनाउँदा पनि रेस्टुरेन्टमा खाना जानुहोस्, जे गर्नुहोस्, तपाईँले चाहिँ पैसा छैन म एउटा कफी खान्छु, उसले अर्कै खाना खाला, तपाईँ कफी तिर्नुहुन्छ, हिँड्नुहुन्छ, सकियो होइन। तर तपाईँको पैसा कति छ, तपाईँको रूप कस्तो छ, तपाईँले कस्तो लुगा लगाउनु भएको छ, त्यसले ठुलो माइने राख्दैन। म अफिस जाँदा समरमा त जाँगे चप्पल लगाएर जान्छु, कोही ट्याटु लगाएर आएर हुन्छन्, कोही कान छेडेर चाहिँ नाक छेडेर, नेपालतिर चाहिँ त्यसलाई गजडी भन्ला अथवा के के भन्ला, तर यहाँ उसले आफ्नो काम गर्छ होइन, आफ्नो अफिस आवरमा व्यावसायिक धर्म निभाउँछ, त्यसमा कतै चाहिँ उसले चाहिँ यताउता दायाँ बायाँ गर्दैन, बाँकी उसको व्यक्तिगत जिन्दगीमा उसले जे गर्छ त्यो हेरिँदैन। र यो कुरा चाहिँ अब यत्रो समय यहाँ बसिसकेपछि होइन, आफूलाई के लाग्दो रहेछ भन्दाखेरि यो चिज एक्चुली मान्छेलाई वास्तवमा यो कुराहरू जरुरी रहेछ। त्यही भएर होला कति मान्छेलाई फिनल्यान्ड आउँछन् अनि फिनल्यान्डको यहाँ चाहिँ सामाजिक कुरा के के कुरा मन परेन भन्छन्, अर्को देश जान्छन् अनि केही वर्षपछि फेरि फर्केर आउँछन् के। यो चाहिँ मेरो विचारमा मलाई नेपालमा हुँदा यति धेरै जीवनमा चाहिन्छ भन्ने पनि थाहा थिएन, तर यहाँ आएर यो सबै कुरा भोगेपछि अब अहिले चाहिँ यदि भएन भने गाह्रो हुन्छ होला। ओके, सो अर्को कुरा रहेको छ भाषा है। सो यो भाषाभन्दा पहिला मैले यहाँ टक्क साइकल देखेँ है। यस्तो यस्तो सानो सानो कुरा पनि एकदम मनपर्छ मलाई। मान्छेहरू चाहिँ साइकल चलाइरहेको हुन्छन् गाडी भए पनि, त्यो प्रकारको चाहिँ अब बाटो छ, सबै कुरा छ, मजाले कम्पनीको सिइओहरू भए पनि मजाले साइकलमा आइरहेको हुन्छन्। एनिवे पछाडि जाउँ फेरि। मलाई चाहिँ फिनल्यान्ड आउनुभन्दा पहिला यो भाषा भन्ने कुरा यति महत्त्वपूर्ण हुन्छ भन्ने धरोधरमा थाहा थिएन र थाहा होस् पनि कसरी, किनकि अब नेपालमा त हामी सबै कुरा अङ्ग्रेजीमा पढियो, यतिसम्म कि नेपालमा अब अङ्ग्रेजीमा बोल्यो भने ठिक, नेपालीमा बोल्यो भने जरिवाना तिर्नुपर्ने होइन। यो कक्षामा चाहिँ मनिटर हुन्थ्यो, त्यो हुन्थ्यो। अब नेपालीमा फिल्म हेऱ्यो भने पनि हिन्दी फिल्महरू हेरिन्थ्यो, त्यसमा पनि पुरै अङ्ग्रेजीमा हुन्थे कुराहरू होइन। र नेपालमा त ब्याङ्कदेखि लिएर जताततै यो सब विदेशको प्रक्रियादेखि लिएर नेपालकै चाहिँ जागिर खानेदेखि लिएर सबै कुरामा अङ्ग्रेजीमा हुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ विदेशभरि अङ्ग्रेजी जताततै चल्छ होला आफ्नो भाषा भए पनि भन्ने चाहिँ मेरो बुझाइ थियो है नेपालमा हुँदाखेरि। तर फिनल्यान्ड आएपछि मात्रै थाहा भयो कि मान्छेहरूले आफ्नो भाषालाई कति माया गर्दो रहेछन्, कति संरक्षण गर्दो रहेछन् र वास्तवमा चाहिँ तपाईँ आफ्नो भाषामा सिक्नुभयो भने जे कुरा पनि राम्रोसँग बुझ्न सक्नुहुँदो रहेछ। त्यही भएर तपाईँले याद गर्नुभयो भने मेरो यो आजको भिडियोमा पनि सुरुदेखि सकेसम्म म कम अङ्ग्रेजी शब्दहरू प्रयोग गरिरहेको छु है। कारण चाहिँ म सकेसम्म अब हुन्छ नि आफ्नो मातृभाषालाई सकेसम्म धेरै प्रयोग गर्न खोजिरहेको छु। खैर विषय त्यो होइन, म के भन्दै थिएँ भन्दा अघि त्यहाँ रोकियो। फिनल्यान्डमा चाहिँ सबै कुरा चाहिँ फिनिस भाषामा हुन्छ र हुनैपर्छ। फिनल्यान्डमा त अझै स्विडिस भाषा पनि बोलिन्छ, त्यही भएर यो देशमा चाहिँ दुईवटा भाषा भनिन्छ र प्रायः कुरामा चाहिँ तपाईँले फिनिस र स्विडिस देख्नुहुन्छ। यद्यपि तपाईँ फिनिस भाषा फिनिसहरूले प्रायले चाहिँ अधिकांशले भनौँ न, मैले जति देखेको छु, जति नै पढेको, मास्टर्स गरेको, ब्याचलर्स गरेको, इभन पिएचडी गरेकोहरूले पनि उनीहरूले चाहिँ प्रायः चाहिँ आफ्नो भाषा एकदमै मजाले प्रयोग गर्छन्। हाम्रोमा जस्तो चाहिँ अलिकति पढेपछि चाहिँ अङ्ग्रेजी मिसाउनु पर्ने त्यो चलन छैन। र साथसाथमा मोबाइल, ल्यापटप अनि कार्यालयहरूमा चाहिँ सफ्टवेयरहरू पनि सबै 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 प्रायः उनीहरूको फिनिसमा हुन्छ। अब नेपालमा चाहिँ हाम्रो नेपाली भाषा बोले पनि अङ्ग्रेजी भयो भने धेरै काम हुन्थ्यो। एक्चुअली एकजना विदेशीलाई नेपाल आएर काम गर्नु सजिलो छ जस्तो लाग्छ कि नेपाली चाहिँ फिनल्यान्ड आएर फिनिसमा काम गर्नु। त्यसो त केही हुन्छ नि रेस्टुरेन्ट व्यवसायीहरू, त्यस्तै गरेर चाहिँ नर्सिङ पढ्न आउनेहरू जो फिनिसमै पढ्नुहुन्छ उहाँहरूलाई बाहेक यहाँ चाहिँ फिनिस भाषामै व्यावसायिक रूपमा काम गर्ने एकदमै कम विदेशीहरू छन् जस्तो लाग्छ मलाई। 20औँ वर्ष, 25औँ वर्ष, 30औँ वर्ष फिनल्यान्ड बसेर, मै 15 वर्ष भइसक्यो होइन, बसेर पनि चाहिँ फिनिस भाषा चाहिँ बोल्ने आफ्नो ठाउँमा छ। तर व्यावसायिक भन्ने बित्तिकै के हुन्छ फिनल्यान्डमा भन्दाखेरि, जस्तो मेरो काममा साथीभाइसित यत्तिकै बाहिर त म फिनिसमा बोल्छु, तर औपचारिक रूपमा अथवा अफिसियल रूपमा बोल्ने बित्तिकै नेपालीमा जस्तो होइन कि मलाई त प्रब्लम भयो, मलाई त टेन्सन भयो, I think I wanna go, त्यसरी हुँदैन होइन। र त्यस्तै गरेर नेपालमा चाहिँ एकजना नेपालभित्रकै अफिस, सबै कामदार पनि नेपाली छ, सबै छ भने पनि मलाई जहाँसम्म लाग्छ त्यहाँभित्र चाहिँ फेसबुकहरूमा अथवा कुनै चाहिँ अब हुन्छ नि काम गर्ने स्ल्याक होला अथवा केमा पनि प्रायः अङ्ग्रेजीमै कुरा हुन्छ। के हो हामी नेपाली चाहिँ औपचारिक अथवा अफिसियल काम यताउता भन्ने बित्तिकै हाम्रो अङ्ग्रेजीमा हुन्छ है। फेसबुक पोस्टहरूदेखि लिएर सब कुरा हेर्नुहोस् अङ्ग्रेजीमा हुन्छ। आजकल पोडकास्टहरू पनि अङ्ग्रेजीमा हुन्छ। तर फिनल्यान्डमा त्यस्तो हुँदैन। फिनल्यान्डमा चाहिँ तपाईँको म भइन्जेलसम्म चाहिँ उनीहरू मिटिङमा अङ्ग्रेजीमा बोल्छन् होइन, मभन्दा राम्रो अङ्ग्रेजी बोल्छन्, मभन्दा राम्रो अङ्ग्रेजी जानेको छन्, प्रायः मास्टर्स पढेको छन् होइन, सबै होइन। तर पनि उनीहरू म भइन्जेल चाहिँ फिनिसमा बोलेँ अनि म एकैछिन बाथरुम गएँ भने म फर्किँदाखेरि ओके, म भइन्जेल चाहिँ अङ्ग्रेजीमा बोलिरहेको छन् भने म चाहिँ एकैछिन बाथरुम गएर फर्केँ भने फेरि फिनिसमा बोल्न थालिसक्छन्। अनि एकछिनपछि विकास is here भनेर अनि फेरि अङ्ग्रेजीमा चाहिँ बल्ल कुरा गर्न थाल्छन्। भन्नुको अर्थ के हो भन्दाखेरि यहाँ भाषा चाहिँ त्यसरी चाहिँ त्यो हुन्छ नि, यसको समाजमा हरेक कुरामा एकदम अडेकेको छ। र यो भइसकेपछि तपाईँ चाहिँ अस्ट्रेलिया, क्यानाडा अथवा अमेरिका जाँदा गएको भोलिपल्ट तपाईँको एक्सेन्ट जे भए पनि कम्तीमा त्यहाँका विभिन्न कुराहरू अङ्ग्रेजीमा, त्यहाँका समाचारहरू सबै कुरा तपाईँ अङ्ग्रेजीमा हुन्छ। तर फिनल्यान्डमा चाहिँ समाचारदेखि लिएर यहाँको रेडियोहरूदेखि लिएर पत्र पत्रिकादेखि लिएर बाटोमा हुने सूचना सबै फिनिसमा भइसकेपछि एकदमै यो समाजमा चाहिँ घुल्नै गाह्रो हुन्छ क्या एकदमै। साथीभाइ त अङ्ग्रेजी बोल्लान्, तपाईँले काम पनि पाउनु होला कम्तीमा हेलसिन्की अथवा यस्तो ठाउँहरूमा त अङ्ग्रेजीमा काम पाउनु होला, तर बाटोमा हुनु होला, एनाउन्समेन्टहरू होला, एकदमै गाह्रो हुन्छ। हेर्नुहोस्, यो चाहिँ मैले भने नि, म नेपाल भइन्जेल यो मैले अनुमानै गरेको थिएन कि फिनल्यान्डको जनसङ्ख्या जम्मा 55 लाख छ। नेपालको त नेपाल बाहिर बस्ने हुन्छ नि, दार्जिलिङ कता कता बस्ने नेपालीहरू नै मेरो विचारमा त्यहाँभन्दा बढी होला नि जो नेपाली भाषा बोल्छन्। भनेपछि भाषा त नेपाली भाषा विश्वमा धेरै बोलिन्छ फिनिसभन्दा, तर तपाईँले चाहिँ यो आइफोनको चाहिँ सिरीदेखि लिएर जताततै होइन, एडोबदेखि लिएर प्रिमियरदेखि लिएर मैले भने नि धेरै सफ्टवेयरहरू सबै फिनिसमा पाउनुहुन्छ, किनकि यहाँको मान्छेले आफ्नो भाषालाई त्यति महत्त्व दिएको छन् ताकि सफ्टवेयरहरूदेखि लिएर सबैले त्यो भाषालाई महत्त्व दिएको छ। सो मैले यो किन भन्न खोजिरहेको भन्दा तपाईँ अब यत्तिकै सामान्य अरू काम गरिराख्ने यस्तै हुन्छ नि रेस्टुरेन्टहरूमा अथवा यतै अलिकति चाहिँ त्यो औपचारिक रूपमा बसेर कागजातै बनाउनु नपर्ने त्यस्तो कामहरू गर्न खोज्नु भएको भने त चल्छ। तर एकाउन्टिङ पढ्दै हुनुहुन्छ अथवा चाहिँ हुन्छ नि अरू विभिन्न कुराहरू छ भने त्यसमा भाषाले भयङ्कर ठुलो असर गर्छ। मलाई जहाँसम्म लाग्छ यदि फिनिस भाषा चाहिँ त्यति धेरै नचाहिने, नेपालमा चाहिँ अङ्ग्रेजी चलाए जस्तै हुन्थ्यो भने यहाँ होइन अझै म चाहिँ अरू धेरै काम गर्न सक्थेँ होला। धेरै नेपालीहरूले चाहिँ सुरुदेखि नै कति धेरै राम्रो काम गर्नुहुन्थ्यो होला अथवा अरू कुरै गर्नुहुन्थ्यो होला। त्यही भएर यो चाहिँ एकदमै ख्याल पुर्याउनुहोस्। फिनल्यान्ड अथवा फिनल्यान्ड मात्रै होइन, क्रोएसिया, पोल्यान्ड अरू धेरै देशमा आउँदाखेरि चाहिँ यो भाषा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र यो भाषा चाहिँ नेपालमा नेपाली बोले जस्तो चाहिँ आधा कल्चरले चल्दैन। ओके, अब अलिकति कुरा गर्छु म फेरि यहाँ अर्को ठाउँमा आइपुगेँ। यहाँ हेर्नु त दूर दूर तक मान्छेहरू देखिँदैनन्। र यो चाहिँ फिनल्यान्डको चाहिँ पछिल्लो राजनीति कुरा, अध्यागमनसँग सम्बन्धित कुरा, नियमको हेरफेर र समग्र चाहिँ विदेशी आप्रवासीहरूप्रतिको चाहिँ यिनीहरूको नजर, सोच, यो कुराहरूको बारेमा चाहिँ अलिकति तपाईँलाई कुरा गर्छु। यो पनि एकदम महत्त्वपूर्ण छ। हेर्नुहोस्, तपाईँ नेपाल छोडेर, परिवार छोडेर 2-4 वर्ष पढेर फर्किहाल्ने हो भने त केही पनि समस्या छैन। तर फिनल्यान्डमा तपाईँले आफ्नो भविष्य सोचेर आफ्नो परिवार राखौँला भन्ने सोच्नुभएको छ भने तपाईँले 5-7 वर्षको फिनल्यान्ड सोचेर हुँदैन नि त, त्यस पछाडिको फिनल्यान्ड सोच्नु पऱ्यो नि त। यो हामी नेपालीलाई कस्तो छ भन्दा नेपालको चाहिँ एकदमै फ्रस्ट्रेसन, अब यो नेपाली शब्द एकदमै चाहिँ निराशा, यो सबैले गर्दाखेरि चाहिँ कसरी हुन्छ, जहाँ भए नि उम्क्यौँ भन्ने छ होइन। तर तपाईँ उम्किँदै गर्दाखेरि चाहिँ अलिकति बुझ्नुहोस् यो कुरा, किनकि तपाईँ निःशुल्क त आउनु भएको छैन। यदि निःशुल्क कसैले तपाईँलाई काममा यत्तिकै ल्याइदिएको छ भने अलिकति अर्कै कुरा होला, होइन भने अलिकति सोच्नु। र सबसे पहिला त म आएपछि कति कुरा परिवर्तन भइसक्यो। म आउँदा भन्दा अहिले चाहिँ विदेशी यो युरोपियन युनियन अथवा स्विजरल्यान्ड यो रिजनको व्यक्तिहरूले बाहेक अरूले फिस तिर्नुपर्छ। म आउँदा फिस तिर्नु पर्थेन। मैले भने म मेरो पृष्ठभूमि पनि अघि मैले दिएँ कि फिनल्यान्डमा फिस लाग्ने भएको भए म फिनल्यान्ड आउँदै आउँथेन। र अर्को कुरा पहिला के थियो, तपाईँले एकचोटि वर्क पर्मिट पाउनुभयो भने कति मान्छेले सुरुमा 1 वर्षको पाउँथे, अनि त्यस पछाडि 4 वर्षको पाउँथे, अनि 4 वर्षको चाहिँ हानिदिइसकेपछि 5-6 महिनामा काम छोडेर बिचमा चाहिँ हुन्छ नि यहाँको बेरोजगार भत्ता खाए पनि हुन्थ्यो, काम परिवर्तन गरे हुन्थ्यो, जे गरे पनि हुन्थ्यो। तर अहिले चाहिँ त्यो चाहिँ तपाईँको यो 3-6 महिनाको चाहिँ ग्याप भयो, बिचमा अर्को काम पाउन सक्नु भएन भने तपाईँहरूलाई चाहिँ डिपोर्टेसनको कुरा पनि सुरु गर्ने, यो पनि अब नयाँ नियम आइसकेको छ। त्यस्तै अलि अस्तिसम्म यो महिनासम्म पनि, सेप्टेम्बरसम्म पनि तपाईँको चाहिँ 5 वर्ष फिनल्यान्डमा बसेको छ ए पर्मिटमा अथवा केही एक्सेप्सनमा 4 वर्ष पनि छ भने, अनि भाषा भयो भने अनि चाहिँ सिटिजनसिप एप्लाई गर्न पाइन्थ्यो भने अब त्यसलाई बढाएर 8 पुर्याउँदैछ होइन। र अझै सुन्नमा के आइरहेछ भन्दा भाषा मात्रै नभएर सांस्कृतिक टेस्टहरू पनि थप्ने कुरा छ। त्यस्तै पिआरको कुरा पनि, पर्मानेन्ट रेजिडेन्टको कुरा पनि चाहिँ पहिला चाहिँ 1 वर्ष 4 वर्ष अनि पिआरको कुरा हुन्थ्यो भने अहिले पिआर दिँदाखेरि पनि होइन त्यो मान्छे चाहिँ पछिल्लो 2 वर्षसम्म चाहिँ काम गरिरहेको छ कि छैन, केही हुन्छ नि अरू बेनिफिट लिएको छ कि छैन। पहिला बेनिफिटले खासै असर गर्थेन होइन, तर अहिले बेनिफिटको कुरा त्यो सबै कुराहरू पनि हेर्ने भइरहेको छ। सो जस्तो अहिले सरकारमा चाहिँ एउटा पार्टी गएको छ, त्यो पार्टी मेरो विचारमा दोस्रो कि तेस्रो भयो चाहिँ, त्यो पार्टीको चाहिँ यहाँ नाम चाहिँ फिन पार्टी भन्छन् होइन, फिन पार्टी भन्छन् त्यसको अङ्ग्रेजी नाम। र त्यो पार्टी चाहिँ यो आप्रवासीको चाहिँ एकदमै खिलाफ छ होइन। उनीहरूलाई चाहिँ विदेशीसँग चाहिँ अति नै अति नै अति नै तनाव छ। उनीहरूले स्विडेनदेखि लिएर युरोपका अरू देशहरूमा चाहिँ जुन प्रकारको यो विदेशीहरू, अझ विदेशी र पनि अब यो नेपाली भारतीय भन्दा पनि विशेष गरेर शरणार्थी बनेर कति धेरै इस्लामिक देशका व्यक्तिहरू आएको कारणले गर्दाखेरि चाहिँ त्यो कुराले त्यसले संस्कृतिलाई असर गर्नेदेखि लिएर होइन धेरै कुराहरू छ। अब जुन अब उनीहरूको देश हो, उनीहरूको शान्त देश, उनीहरू सुरक्षित रूपमा हुन्छ नि बालबच्चा आनन्दले राति 12-1 बजे पनि हिँड्न सक्ने, महिलाहरू हिँड्न सक्ने त्यो प्रकारको देशमा चाहिँ अब विदेशीहरू आउने। अनि अघि मैले भने नि फिनल्यान्डको मान्छेहरू इमान्दार छन्, विश्वासले चलेको देश छ। त्यस्तो देशमा अब मैले अर्को भिडियो बनाएको थिएँ धेरै वर्ष अगाडि, नेपालीहरूले पनि हुन्छ नि रेस्टुरेन्टहरूमा कामदार लिएर आउँदा नेपालबाट पैसा खाएर यहाँ लिएर आएर उनीहरूको पैसै चाहिँ जफत गरिदिएर के के गरिदिएर हुन्छ नि। अब यो सोझो इमान्दार चलेको देशलाई चाहिँ नेपाली होस् अथवा भारतीय होस् अथवा बङ्गलादेश अथवा अरू देशका अरू मिडल इस्टतिरका देशहरू हुन् अथवा यस्ता गरिब देशका व्यक्तिहरू विशेष गरेर आएर चाहिँ यहाँ चाहिँ अत्याधिक चाहिँ अलिकति यहाँको कुराहरू लुट्ने होइन, अब बाटोहरूमा हो हल्ला बढी हुने, असुरक्षित महसुस हुने होइन, विभिन्न बलात्कारदेखि लिएर विभिन्न घटनाहरू हुने, यी सबै कुराले गर्दाखेरि संसारमा अहिले युरोपमै हेर्नुहोस् तपाईँ चाहिँ पोल्यान्डमादेखि लिएर होल्यान्डमादेखि लिएर फ्रान्समादेखि लिएर धेरै ठाउँमा चाहिँ अब यो विदेश अझ विशेष गरेर चाहिँ इस्लामिक देशका मान्छेहरूलाई हो यो, तर हामी उस्तै देखिन्छौँ र हामी पनि विदेशी पर्छौँ, त्यसकारण अब यो ऊ भनेर छुट्याउने कुरा हुँदैन। यसले गर्दा असर परेको छ। सो अब यस्ता पार्टीहरू सरकारमा गइसकेपछि यिनीहरूले ल्याउने नीति, तिनीहरूले पर्ने चाहिँ हुन्छ नि अप्ठ्यारोहरू विशेष गरेर आप्रवासीहरूलाई त्यो कुरा पनि एकदमै एकदमै ख्याल पुर्याउनु गर्नु छ। अनि त्यो प्रकारले गर्दाखेरि चाहिँ अब कुनै पनि देशको मान्छेलाई रिस उठ्नु, मै यहीँ मेहनत गरेर पढेर 6-7 वर्षसम्म स्टुडेन्ट भिसा चाहिँ मेरो चाहिँ एक्सपायर हुन्छ कि भनेर डराएर बल्ल बल्ल मेहनत गरेर हुन्छ नि आजसम्म एउटा पनि कानुन नतोडिकन एउटा फाइन पनि पाएको छैन, त्यसरी बसेको मान्छेलाई अर्को मान्छेले चाहिँ हुन्छ नि नियम मेचेको देख्दा चाहिँ चित्त पनि दुख्छ। र वास्तवमा चाहिँ तपाईँ आउँदै हुनुहुन्छ भने यो कुरा पनि ख्याल गर्नुहोस् कि तपाईँ कुन चाहिँ विदेशीको चाहिँ तहमा पर्न चाहनुहुन्छ। यो कुरा चाहिँ मैले किन तपाईँलाई जोड्न चाहेँ भन्दा तपाईँ आउने हो भने याद गर्नु, किनकि रङ्गभेद बढिरहेको छ यहाँ होइन, यो चाहिँ चुनावमै देखिन्छ। अलि अस्ति ओउलु भन्ने अर्को सहरमा सपिङ मलमै अलमोस्ट एक हप्ताको अन्तरालमा विदेशीलाई नै चक्कु हान्यो होइन। र मैले त चाहिँ त्यस्तो चाहिँ हिंसा चाहिँ भोगेको छैन, तर रेलहरूमा यात्रा गर्दा मैले मेरो साथीहरूले कतिले चाहिँ त चाहिँ पढ्न आएको होस् कि तेरो घर फर्किने होस् कि होइनस्, मलाई पनि शरणार्थी जस्तै चाहिँ डुङ्गामा आएको हो कि भनेर प्लेनै देखेको छैनस् कि भन्ने सम्मको कुराहरू साथीहरूलाई अरूलाई पनि त्यस्तो कुराहरू सुनायो होइन। अनि मसित गफ गर्दै जाँदा म काम गर्छु, पढ्छु, कर तिर्छु सबै भनिसकेपछि चाहिँ फेरि उनीहरूले ओके तँ जस्तो चाहिँ राम्रो मान्छे हो भन्छ, तर मसित कुरा गरेर पो थाहा भयो त, मसित कुरा नगरेको भए त उनीहरूले थाहा पाउँथेन। मेरो रङ हेरेर त एक प्रकारको चाहिँ अनुमान त उनीहरूले अड्कल त काटिसकेको रहेछ नि त, यो पनि चाहिँ त्यही वर्गमा पर्छ भनेर। त्यस अर्थमा चाहिँ यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हुन त नेपालमा हुँदा, पोखरामा हुँदा चाहिँ अलिकति गुरुङ समाजमा यताउता चाहिँ अलिकति सानोतिनो रङ्गभेद त मैले त्यहीँ पनि चाहिँ भोगिरहेको हो हुनलाई होइन। र नेपालमा पनि अरू खालका घटनाहरू पनि हुन्छन्, त्यो चाहिँ अब संसारमा कहीँ पनि सुरक्षित चाहिँ हुँदैन। तर चाहिँ आफ्नो देशमा आफ्नो भाषा बोलेर र अर्काको देशमा चाहिँ त्यो रङले गर्दा होइन, त्यो गोरोको बिचमा, किनभने अमेरिकामा सायद अब धेरै रङका छन् होला, स्पेनमा छन् होला, तर फिनल्यान्डमा चाहिँ त्यो अलिक कम छ क्या अहिले कम्तीमा होइन। र भएकाको पनि एउटा चाहिँ राम्रो प्रकारको चाहिँ इमेज बनेको छैन, अनि त्यसले गर्दाखेरि अलिकति गाह्रो छ। के छ भन्दा मलाई जहाँसम्म लाग्छ केही अनपढ मान्छेहरू अनि केही बुढाबुढीहरूलाई चाहिँ अब यो विदेशीहरू आएर यिनीहरूले सबै तेरो चाहिँ बेनिफिट सब खाइदिन्छ, तेरो पेन्सनको पैसा पुग्दैन भन्ने त्यो डरले, र धेरै चाहिँ विदेशीहरूको चाहिँ यो आजित्रपन के उनीहरूले लुट्ने, ठग्ने, नियम मिच्ने, यो सबै कुराले गर्दाखेरि चाहिँ वास्तवमा यो प्रकारको चाहिँ सेन्टिमेन्ट आएको जस्तो लाग्छ र यसले हामीलाई असर गर्छ। ओके, अब यो भिडियो चाहिँ एकदमै लामो हुनेवाला छ, बल्ल म 5औँ नम्बरमा आएको छु। अब सम्पादन गर्दाखेरि कति काट्छु थाहा छैन, तर अलिकति अब आर्थिक कुरा पनि गरौँ। तपाईँ आउँदै गरेको देश, किनकि हामी के भनिन्छ भन्दा नेपालीहरूको टाउकोमा जन्मिँदै कति धेरै ऋण छ भन्छौँ, तर मैले झट्ट हेरेको नेपालीहरूको चाहिँ पर क्यापिटा $592 छ भने फिनल्यान्डमा त झन् कति 29,611 जस्तो चाहिँ ऋण बोकेको छ। फरक यति हो कि अब ऋण बोके पनि यसरी चाहिँ हुन्छ नि आरामले कुर्सीहरूमा बस्नु पाइन्छ, आराम गर्नु पाइन्छ होइन, सुविधा लिन पाइन्छ, त्यो फरक कुरा हो। नेपालमा चाहिँ तपाईँको चाहिँ खाल्टो बाटो, बिग्रेको बाटो, त्यस पछाडि पानी, त्यो सबै नभएर ऋण लिनु र सुविधा भएर ऋण त खप्परमा बोक्नु त फरक कुरा होला होइन। ठ्याक्कै त्यही भएर त्यसरी नेपाल र फिनल्यान्डको चाहिँ ऋणकै आधारमा नदाझौँ, तर फिनल्यान्डको पनि ऋण ठुलो छ र यहाँको चाहिँ बरु नेपालमा चाहिँ टुरिज्मदेखि लिएर धेरै कुराको लागि धेरै अवसर हुन्छ। मलाई फिनल्यान्डमा त त्यति धेरै अवसर पनि छैन जस्तो लाग्छ। चिसो देश, जाडो देश र धेरै चाहिँ करले चलेको देश, र करले चल्दाखेरि पनि समस्या के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँ हेर्नुभयो भने यहाँ चाहिँ मानिसहरू चाहिँ अब बुढा धेरै हुने र अब विश्वभरि नै पनि आजकल चाहिँ अब बच्चा जन्माउने अलिक कम छ। अनि त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूको अथवा हुन्छ नि काम गर्ने उमेरका मान्छेहरूको सङ्ख्या कम, बुढा हुने सङ्ख्या बढी भएपछि के हुन्छ भन्दा बुढाहरूलाई पेन्सन दिनु पऱ्यो, किनकि उनीहरूले आफ्नो समयमा काम गरे। तर अहिले चाहिँ काम गर्ने समूह छैन। अनि त्यो भएर वास्तवमा यसको चाहिँ अर्को सकारात्मक पक्ष चाहिँ त्यही भएर विदेशबाट विदेशी ल्याउनुपर्छ भन्ने पनि छ। तर विदेशी लिएर आइसकेपछि उनीहरूले चाहिँ सुरुमा काम गरे जस्तो गर्छन्, अनि पछि चाहिँ यहाँको नियम ठग्छन्, यहाँको समाजलाई बिगार्छन् भन्ने फेरि अहिले चाहिँ हुन्छ नि जसको चाहिँ सरकार छ तिनीहरूको कुरा छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ फिनल्यान्डको चाहिँ अब अहिले पाइरहेका यी सुविधाहरू होइन भोलि कहिलेसम्म पाइने हो, अहिले कति घटिसक्यो। पहिला पहिला चाहिँ हाउसिङ बेनिफिटहरू के के दिन्थ्यो, अहिले त्यो कतिपय केसमा चाहिँ त्यस्ता सुविधाहरू घटाउने होइन। अनि अहिले चाहिँ अब जस्तो म काम गरिरहेको छु, मैले चाहिँ म अब बिरामी भएँ भने 3 दिनसम्म त म त अब यो काम विशेष कस्तो काम कुन क्षेत्रको काममा भर पर्छ, कम्तीमा अब अहिले मेरो काममा चाहिँ 3 दिन चाहिँ म चाहिँ डक्टरको केही बिना पनि म बिदा लिन मिल्छ, बिरामी बिदा होइन, म बिरामी छु भनेर चाहिँ यसो खबर गरिदिए पुग्छ। अब त्यसको पनि पहिलो दिनको पैसा नदिने कुराहरूदेखि लिएर अब यो चाहिँ किनभने अब सरकारलाई कसरी हुन्छ पैसा कट गर्नु छ, अब कहाँसम्म पुग्छ यो अवस्था। अहिले तपाईँले चाहिँ फिनल्यान्डमा यस्तो पाइन्छ उस्तो पाइन्छ, यो सुविधा छ भनेको त्यो सुविधा कहाँ पुग्छ भन्ने कुरा पनि थाहा छैन होइन। त्यही भएर त्यो कुरा पनि तपाईँले चाहिँ ख्याल गर्नुपर्छ यदि फिनल्यान्डलाई तपाईँले आफ्नो भविष्य बनाउँदै हुनुहुन्छ भने। अब अर्को कुरा गरौँ है, म चाहिँ बोल्दा बोल्दा थाकिसकेँ। र अर्को कुरा के गरौँ भन्दाखेरि चाहिँ यहाँको मौसम। अब अहिले 8:16 गइसक्यो। ठ्याक्कै म यति बेला आएको हो 15 वर्ष अगाडि। त्यति बेला चाहिँ 8 बजेसम्म यस्तो घाम देख्दा उज्यालो देख्दा अचम्म थिएँ। तर अझै अस्ति जुनतिर त राति 12 बजे 1 बजेसम्म, अहिले म भिडियो पनि राखिदिउँला पछाडि, उज्यालै हुन्छ। तर त्यसको ठ्याक्कै उल्टो फेरि चाहिँ जाडो महिनामा हुन्छ। अब नोभेम्बरपछि चाहिँ अँध्यारो, अनि अहिलेका यी हरियाली पातहरू सबै झर्छन् होइन। त्यो विश्वमा जहाँ पनि हुन्छ। तर यहाँ समस्या के छ भन्दा यहाँ घामै देखिँदैन के, कहिलेकाहीँ त 8 दिन 10 दिन 12 दिनसम्म चाहिँ घामै देखिँदैन। बिहान जाँदा पनि अँध्यारो, बेलुका जाँदा पनि अँध्यारो। त्यो नेपालमा पुस माघमा चाहिँ भुस्सु लागेर त्यो भए जस्तो चाहिँ माथि चाहिँ बादलको एउटा हुन्छ, घामै तल हुन्छ। अनि त्यसले चाहिँ एकदमै 1-2 वर्ष 2-3 वर्ष त सुरुमा त गाह्रो भएन होइन, रमाइलो लाग्यो, नयाँ पनि लाग्यो। अनि जाडो चाहिँ यहाँ अब हेलसिन्कीमै -25, 26, फिल्स लाइक -32, 33सम्म हुन्छ होइन। अनि अब त्यो जाडोमा तपाईँले बाहिर गर्ने कामहरू गर्नुभयो भने त अब त्यसले त एकदमै गाह्रो हुन्छ। तर भित्रको काम छ भने नेपालको चाहिँ जाडो महिनामा नेपालभित्र बस्दा पनि अब एसी छैन भने जाडो हुन्छ, हिटर लाउनुपर्छ, नत्र स्वेटर लगाएर बस्नुपर्छ भने यहाँ चाहिँ जाडो महिनामा पनि भित्र चाहिँ ठिकै हुन्छ होइन, तर बाहिर अत्याधिक जाडो हुन्छ। र मलाई व्यक्तिगत रूपमा चाहिँ मेरो कुरा गर्दाखेरि जाडोभन्दा पनि अँध्यारो एकदमै निसासिने, अहिले कल्पना गर्दा त एकदमै डिप्रेसनै होला जस्तो। त्यही भएर यहाँ अधिकांश चाहिँ मानिसहरूले भिटामिन लिन्छन् र झन् हामी विदेशबाट आउने यो छाला हाम्रो यस्तो भएकोले त घामबाट यत्तिकै पनि अझै धेरै लिन सक्दैनौँ भनेर पनि यहाँ डक्टरहरूले चाहिँ इभन समरमा पनि भिटामिन लेल भन्छन् मलाई चाहिँ। अनि भिटामिन चाहिँ नियमित लिने गर्छु मैले बिहान, त्यो चाहिँ मेरो चाहिँ दैनिकी भइसक्यो होइन। अनि त्यो किन भन्दैछु भन्दाखेरि चाहिँ त्यो पनि असर गर्छ तपाईँलाई। अब अँध्यारो कति छ, घाम बिना कस्तो हुन्छ, किनकि मैले भने नि 1 वर्ष 2 वर्ष 3 वर्ष त केही फरक नपर्ला, तर तपाईँको समय बढ्दै गएपछि चाहिँ त्यो अँध्यारोपनले एकदमै असर गर्छ, घामको महत्त्व बल्ल बुझिन्छ होइन। मलाई चाहिँ यहाँको अँध्यारोदेखि चाहिँ पुग्यो होइन। म चिसो चाहिँ ठिक छ, न्यानो कपडा लाएर भित्र बस्न सकिन्छ, तर घामै देख्न नपाउनु भनेको चाहिँ त्यो चाहिँ अहिले डर लाग्न थालिसकेको छु। म त्यही भएर प्रायः त्यति बेलातिर सकेसम्म नेपाल नभए अरू कुनै देश घाम नै खानको लागि जाने गर्छु। ओके, सो अब चाहिँ अन्तिम अन्तिममा आइरहेको छु।
यो भिडियो लामो हुन्छ, मैले सुरुमै भनेको थिएँ, 15 वर्षको कुरा गर्दैछु। खासमा मेरो उद्देश्य भनेको चाहिँ म आएको सहर तुर्कु हो, फिनल्यान्डको तुर्कु सहर। त्यही सहरमा म आएको पहिलो यति बेलैतिर हो नि त, अनि ठ्याक्कै यही मौसम यो सबै कुरा गरौँला भनेको, तर अब यही भिडियोको लागि म वहाँ जाने कुरा अलि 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 मिलेन। अघिल्लो वर्ष पनि त्यसरी नै बनाउला भन्दा भन्दै त्यत्तिकै भयो। यो वर्ष चाहिँ बरु बनाउँछु भन्ने कुरा गरेँ। र आम्दानी र खर्चको कुरा गरौँ, हेरौँ है। अब मसित चाहिँ केही तथ्याङ्क छ, म यो स्क्रिनसट राख्छु होइन, तर यसलाई चाहिँ आधार मानिस चाहिँ जहिले पनि हामी के भन्छौँ भन्दा कति कमाउँछ। म नेपालमा जाँदाखेरि पनि मलाई प्रायः चाहिँ मानिसहरूले भाइ तिम्रो फिनल्यान्डमा नढाँटी भन त कति कमाइ हुन्छ भन्नुहुन्छ। तर कमाइ मात्रै महत्त्वपूर्ण होइन, कमाइ आउने कुरा त महत्त्वपूर्ण हो, तर आम्दानी सँगसँगै खर्चले चाहिँ तपाईँको कति खर्च हुन्छ त्यो दुइटाको तालमेलले बल्ल तपाईँको चाहिँ हुन्छ नि कमाइको महत्त्व राख्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ अब यो आम्दानी र खर्चको कुरा गर्दाखेरि विद्यार्थीले अब अहिले मलाई ठ्याक्कै अब यहाँ धेरै नियम परिवर्तन भएको छ होइन, तर चाहिँ हामी आउँदाखेरि विद्यार्थीले 25 घन्टा काम गर्न पाउने थियो। अहिले पनि त्यसैलाई सालाखाला राखौँ। अब नियम बढेको भए फेर हेरबदल भएको भए चाहिँ अब यो भिडियो तपाईँले कहिले हेर्नुहुन्छ होइन, त्यही भएर महिनाको चाहिँ 100 घन्टा विद्यार्थीलाई राखौँ। र अहिले चाहिँ एभरेज हामी आउँदा त मैले कति 8 युरोमा चाहिँ डुङ्गामा सरसफाइ काम गरेको थिएँ। अब अहिले त 13-14 कति पुग्यो होला, महँगी पनि बढ्यो फेरि। त्यसकारण 1300देखि 1500 विद्यार्थीको कमाइ सोचौँ। त्यस पछाडि सफ्टवेयर डेभलपर चाहिँ 5-6 वर्ष, 4-5 वर्ष जुन म छु, पाउने रेन्ज भनेको 4500देखि 6000सम्म, जुनियरले त अब त्योभन्दा नि कम पाउनुहुन्छ। एभरेज सेलरी चाहिँ मैले क्विकली अब यो गुगल गर्दाखेरि यहाँ चाहिँ 3800 4000 जति मन्थ भनेको छ होइन। अनि अब नर्सहरूको 2800देखि लिएर 4000 एभरेज भनेको छ। अब फिनल्यान्डमा चाहिँ बिदाहरूमा 2 गुणा पाइन्छ, जस्तो आइतबार अथवा शनिबार होइन, आइतबार अनि सार्वजनिक बिदाको दिनमा। अब त्यो सबै कुराले असर गर्छ। तर यो त भयो आम्दानीको कुरा होइन। तर फिनल्यान्डमा चाहिँ अब अरू देशमा जस्तो तपाईँले ट्याक्स नतिरिकन त्यो पैसा कममै खान्छु अथवा कालो काम कोही कोहीले गर्लान्, त्यो पनि फिनिसहरूले त गराउँदैन। उस्तै अब यहाँ पनि अब अलि गाउँतिर यताउता त्यो सानो रुख काटिदिएको त्यस्तोहरू, त्यो केही सामान्य कुरा बाहेक चाहिँ ठुलो कामहरू चाहिँ त्यसरी होइन। अब उही विदेशीहरूले कसैले लुकाएर गरायो भने हो, मैले भने नि यो संसार बिगार्ने नै चाहिँ अधिकांश यसरी जाने अनि अर्काको चलिरहेको राम्रो भएको देश बिगार्ने हो होइन सिस्टम। अब त्यस्तै भएपछि चाहिँ अनि अब ट्याक्स छल्नलाई कालोमा काम गर्छन् अनि साहुले पैसा नदिने, ती सबै घटनाहरू हुने भनेको यस्तै भएर हो क्या मान्छेहरू। तर खैर फिनल्यान्डको ट्याक्सको कुरा गरौँ होइन, 1500को दरले चाहिँ 18,000 वर्षको कमायो भने ट्याक्स चाहिँ तपाईँले गएर फिनल्यान्डको ट्याक्स क्यालकुलेटरमा गएर पैसा हालिहाली विचार गर्न सक्नुहुन्छ 1.5% होइन। अब यो चाहिँ अलिअलि चाहिँ तलमाथि हुन्छ, किनकि तपाईँले चर्चको के तिर्नुहुन्छ, के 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 तपाईँको के के यो सबै कुरा। तर मैले चाहिँ आम्दानीकोबाट मात्रै हिसाब गरेको 1.5% हेर्नुहोस् है, महिनाको 1500 वर्षको 18,000 कमाउनेको चाहिँ 1.5% हुन्छ। तर सेलरी 2 गुणा भयो भने 1500को सट्टा 3000 कमाउने भने अनि त्यसले वर्षमा 36,000 कमाउँछ, 18,000 36,000, 18,000 कमाउनेको 1.5% ट्याक्स, तर 36,000 कमाउनेको त्यो हिसाबले 3% हुनुपर्ने नि होइन, 13% छ हेर्नुहोस् है। अनि 3,000 चाहिँ महिनाको कमाउनेको सट्टा 1,000 बढी 4,000 कमाउनेको चाहिँ ट्याक्स फेरि 19% हुन्छ वर्षको, उता 13 थियो यता 19। अनि अब सिनियर डेभलपर भएर 6,000 6500को कुरा गऱ्यौँ भने लगभग 26देखि 28%को ट्याक्स हुन्छ। अब यसबाट हिसाब गर्ने हो भने महिनाको 1500 कमाउनेले 1.5 तिर्दा 1358 आयो होइन पैसा। अब त्यसको डबल कमाउनेले चाहिँ कमाउन चाहिँ 3000 कमाछ, आउँदा चाहिँ जम्मा 2300 आउँछ होइन। अनि 3000 भन्दा 1000 बढी कमाउने 4000 कमाउनेले चाहिँ 2371 भन्दा 2900 भनेको लगभग त्यही 600 बढी पाउँछ। अब 4000 भन्दा 6000 कमाउनेले 2000 बढी त महिनाको तलब कमाएको छ, तर उसको एकाउन्टमा आउँदाखेरि 3963 भनेको जम्मा 1000 बढी आउँछ। अब यो सरल अब जति तपाईँले बढाउँदै जानुहुन्छ त्यही अनुसार भनेपछि तपाईँको महिनाको 4000 खाने र 6000 खानेको एकाउन्टको हिसाब गर्ने हो भने 1000 फरक जस्तो हुँदो रहेछ। महिनाको 3000 खाने र 4000 खानेको 600को जस्तो। अब यो पनि मैले भने अझै त्यहाँ चाहिँ पेन्सनको यताउता उमेर कति उमेर यताउताले यो पनि फरक पार्छ। यो भयो तपाईँको होइन सामान्य चाहिँ तपाईँले गएर आफै पनि हिसाब गर्न सक्नुहुन्छ, मैले वेबसाइटमा राखिदिन्छु। त्यस पछाडि अब सामान्य दुईजना बस्ने रेन्टको एपार्टमेन्टहरू खोज्ने विद्यार्थीलाई त अलि सस्तो छ। म बस्दा कति 210 कि कति थियो होइन, 210को। अनि त्यस पछाडि खानासाना प्राय विद्यार्थी डिस्काउन्ट पाइन्थ्यो। सबै गर्दाखेरि लगभग मैले महिनामा 700-800 कमाउँथेँ होला त्यति बेला। 200-300 महिनाको चाहिँ रमाइलो गर्न, बियर सियर खान, साथीभाइसित डुल्न त्यो पनि पुग्थ्यो, किनकि फिस तिर्नु पर्थेन। तर अब फिस तिर्नु पऱ्यो भने कति गाह्रो हुन्छ त्यो तपाईँ आफै अनुमान गर्नु। तर आउनुहोस्, 6000 कमाउने मान्छे जसको 3900 आउँछ ट्याक्स काटेर, त्यसको हिसाब गरौँ। हेलसिन्कीमा ठिक्कको चाहिँ तपाईँको 2 रुम 3 रुमको जस्तो बस्यो भने 1200-1400 यो एरियामा पर्छ। अब अलि गाउँतिर जानु भने अलि असर गर्छ होइन, तर मैले चाहिँ अब मैले जानेको हिसाब गरेको। अनि अब गाडी लिनुभयो भने 400-500 त सामान्य महिनाको तपाईँको गाडीको किस्ता गयो होइन। त्यस पछाडि अब प्रायः अफिसमा काम गर्नुहुन्छ भने प्रायः घरबाट खाना लिएर गएर खाने भन्ने फिनल्यान्डमा अलि अलि कम हुन्छ। मान्छेले नगर्ने चाहिँ होइनन्, गर्छन्, सलादहरू लिएर गएर खान्छन्, तर अधिकांश चाहिँ अब दैनिक चाहिँ त्यही प्रायः यहाँ लन्च चाहिँ अलि राम्रो अफरहरू हुन्छ, बुफेहरू हुन्छ, यताउता हुन्छ, लन्च खान्छन्। सो अब त्योबाट हिसाब गर्ने हो भने 13.5 चाहिँ तपाईँको लन्चको तपाईँले हिसाब गर्नुभयो भने लगभग लगभग महिनाको 300 जस्तो तपाईँले त्यहाँ छुट्याउँदा हुन्छ होइन। अनि अब अफिसमा काम गरेपछि अफिसको चाहिँ साथीहरूले चाहिँ अब बाहिर जाउँ भन्लान्, अब यो सबै कुरा हुन्छ। गर्दाखेरि 3900 जुन 6000 सेलरी हुने मान्छे नेपालमा हिसाब गर्दा 8 लाख चान्सु हुने मान्छेले सबै गरेर हेर्नुहोस् जोगाउने एकदम कम हुन्छ। अब त्यसमा गाडी, अर्को गाडी भाडा जोड्नु पर्ला, पार्किङ जोड्नु पर्ला, मैले भने नि घरको पनि पानीको जोड्नु पर्ला, यी धेरै कुराहरू हुन्छन्। अब यो डिटेल चाहनुहुन्छ भने म डिटेलै भिडियो बनाउँला होइन। तर पनि दुईजनाले काम गर्नुभएको छ भने पनि एउटा घरमा बसेर श्रीमान श्रीमती अथवा हुनुहुन्छ भने पनि तपाईँले महिनामा 6000को तलब खाएर 3900 आएर महिनाको 1000 जोगाउन दौदौ नै हुन्छ क्या होइन। अब दुईजना हुनुभयो भने चाहिँ भाडाहरूमा कम पर्ने भएको कारणले गर्दा अलि बढी होला। अफकोर्स अब तपाईँले घर लिन सक्नुहुन्छ त्यो रेन्ट तिर्नुको सट्टा। त्यसरी मैले भने नि फिनल्यान्डमा चाहिँ आएर आफू आफ्नो पार्टनर बालबच्चा त्योसम्म चाहिँ ठिकै हुन्छ होइन। तर अब गर्नेहरूले गर्छन्, ती दुई तिनजना कोचेर बस्ने, बाहिर खासै नखाने, धेरै बाहिर पनि नजाने, साथीभाइसित रेस्टुरेन्टहरूमा यताउता पनि नजाने, डुल्न पनि नजाने। अब त्यस्तो गऱ्यो भने, तर त्यो गर्ने हो भने युरोप आउनु, फिनल्यान्ड आउनु, स्वतन्त्र देश आउनुको अर्थ के रह्यो? तपाईँ यहाँ आएर यहाँको चाहिँ रमाइलो गर्नुहुन्न भने के अर्थ भयो कि? किनकि पैसै घर पठाउने मात्रै उद्देश्य हो भने त्यसको लागि पनि फिनल्यान्ड चाहिँ मलाई हो जस्तो लाग्दैन हेर्नुहोस् होइन। र यति दुःख गरेर हजार हजार जोगाउनुहुन्छ, ल दुईजना मिलेर चाहिँ तपाईँको चाहिँ 1500 1500 जोगाउनु भयो, महिनाकै 3000 जोगाउनु भयो, तपाईँले वर्षको 36,000 जोगाउनु भने एकचोटि नेपाल जानु पऱ्यो भने 8-10 हजार, 10-12 हजार दुईजना बालबच्चा लिएर जाँदा त अझै त्यो पनि खर्च हुन्छ। भनेपछि वर्षैपछि नेपाल जानुभयो भने अझै सेभिङ कसरी गर्ने, तपाईँले चाहिँ पैसा कसरी जग्गा गर्ने? अब तपाईँसित कुनै निन्जा बिजनेस गर्ने आइडिया छ भने छुट्टै कुरा हो, किनकि अब बिजनेस गर्ने मान्छेले त नेपालमै गरे पनि भयो, फिनल्यान्ड घुम्न आए पनि भयो। होइन भने कामै गरेर फिनल्यान्डमा चाहिँ यहाँ चाहिँ अब बिस्तारै अझ यो पनि महँगो हुँदैछ। यहाँ हेल्थ एकदम स्वास्थ्य चाहिँ निःशुल्क भन्छन्, छैन। अस्ति भर्खर म दाँत जचाएर आएको कति 54 कि कति मैले तिरिहालेँ होइन। अब त्यो प्राइभेटमा गएको भए 200-300 लाग्थ्यो होला, सरकारीमा चाहिँ अलिक कम लाग्छ। अनि त्यो आफ्नो ठाउँमा छ। र मसित साँच्चीकै आम्दानी नभएर मैले बेरोजगार अथवा केही गरेको भए त्यसको चाहिँ अब मैले तिर्न सकिनँ भन्न मिल्थ्यो। अब मेरो छोराको पढाएको लगभग लगभग बाबुआमाको आम्दानी हेरेर पहिलो बच्चा हो कि दोस्रो बच्चा, कतिवटा बच्चा त्यो अनुसार हुन्छ। एउटा मात्रै बच्चा हुँदा र बाबुआमा दुइटैले काम गर्दा हामीले फुल 311 तिर्छौँ होइन। अब त्यो पनि मैले भने यदि आम्दानी नभएको भए चाहिँ सरकारले हेरिदिन्छ। यो चाहिँ मैले भने नि फिनल्यान्डमा चाहिँ आफू आफ्नो परिवार सबैले काम गर्ने, रमाउने, घुम्ने, स्पेन जाने, युरोपहरूको अरू अरू देशमा चाहिँ होइन बिदा मनाउन जाने, त्यो परिकार हो भने चाहिँ राम्रो छ जिन्दगी, नराम्रो होइन। तर मरेर काम गर्छु, एक्स्ट्रा घन्टा काम गर्छु हुन्छ नि, टन्न पैसा कमाउँछु, नेपालमा जोड्छु भन्ने कुरा चाहिँ म 2009मा आउँदा यदि जग्गा बेचेर आएको भए अहिले मैले यत्रो सफ्टवेयर डेभलपर लगभग लगभग सिनियर पोजिसन काम गरेर अघि देखाइहाल्नुभयो स्यालेरीको हायर रेन्ज, त्यो रेन्जबाट मैले गर्दाखेरि पनि नेपालमा त्यही जग्गा किन्न गाह्रो छ अहिले। अब अर्को कुरा चाहिँ यो अपनत्व, अङ्ग्रेजीमा बिलोङ्गिङ भन्छ, यो विषयमा गर्न खोजिरहेको छु। हेर्नुहोस्, फिनल्यान्डले मलाई आजसम्म कुनै कुरा नराम्रो पनि गरेको छैन। साँच्चीकै भन्ने हो भने नेपालमा म जन्मेँ, मेरो बाबुआमा अथवा मेरो परिवार, मेरो हजुरबा हजुरआमा उहाँहरूको चाहिँ हुन्थ्यो नि then हुन्थेन भने न मैले पढ्नु पाउँथेँ राम्रोसँग, न मैले चाहिँ स्वास्थ्य उपचारमा चाहिँ केही पाउँथेँ होइन, केही पनि पाउँथेन। म शिक्षा पनि हुन्थेन, आज फिनल्यान्डमा आएर यसरी भिडियो पनि बनाउँथेन। भनेपछि सरकारले अथवा राज्यले मलाई खासै केही पनि दिएन है। तर फिनल्यान्डमा चाहिँ एउटा कहाँको कहाँको एकजना विदेशी मान्छे आएर, त्यति बेला निःशुल्क शिक्षा थियो, मैले ब्याचलर्स पढेँ, मास्टर्स पढेँ, ब्याचलर्स पनि IT पढ्न आएँ, 3 वर्षपछि मिडिया पढ्नु मन लाग्यो, फेरि अर्को ठाउँमा आएँ, मिडिया पढेँ, त्यसमा ग्रेजुएट भएँ, त्यस पछाडि मास्टर्स पढेँ। केही समय मैले काम पाउन गाह्रो भयो, त्यति बेला बेरोजगार भत्ता लगभग केही महिना त्यो पनि पाएँ मैले। त्यस पछाडि सरकारले, नगरपालिकाले मलाई ट्रेन गरायो, ट्रेनिङ दियो, मानिसहरूले मलाई ट्युटरिङ गरे, कोचिङ गरे, स्टार्टअपहरू विभिन्न कम्पनीहरू खोल्दा साथ दिए, ग्रान्टहरू दिए, यो सबै कुरा फिनल्यान्डले दिएको छ। हेर्नुहोस्, नेपाल त एक्चुली त्यत्रो कर तिरिन्छ, सबै गरिन्छ। अहिले यहाँ बस्दा पनि मैले चाहिँ घरमा पैसा पठाउँछु, त्यो पैसाको चाहिँ हुन्छ नि के के कर होला, सामानको कर होला, त्यो सबै तिरिन्छ, केही पनि फिर्ता पाइँदैन। तर यहाँ धेरै पाउँछु। तर त्यति हुँदा र अब यहाँ 4-5 वर्षपछि म यहाँ बसेको 20 वर्ष हुन्छ, नेपालमा चाहिँ म जम्मा 19 वर्ष बसेँ, त्यसरी हेर्दा यहाँ बढी बस्छु। तर पनि म तपाईँलाई एउटा प्रश्न सोध्छु, मैले नेपालको झन्डा बोकेर चाहिँ नेपालको क्रिकेट खेलमा रातो र चन्द्र सूर्य भनेर गीत गाउँदाखेरि मलाई अपनत्व महसुस हुन्छ होला कि फिनल्यान्डको झन्डा बोकेर चाहिँ आइसकेको खेलमा चाहिँ फिनल्यान्डलाई चाहिँ फिनल्यान्डको राष्ट्रिय गान गाउँदाखेरि अपनत्व हुन्छ? फिनल्यान्डप्रति न्याय दिएर बोल्नु पर्दाखेरि वास्तवमा मलाई अब फिनल्यान्डप्रति हुनुपर्ने हो, तर यथार्थमा चाहिँ तपाईँ कुन चाहिँ माटोमा जन्मिनुभयो, तपाईँ त्यहाँ कति वर्ष बस्नुभयो, त्यसले ठुलो हुन्छ नि महत्त्व राख्दो रहेछ। र तपाईँ जति नै चाहेर जति नै गरेर तपाईँ नागरिकता लिनुहोस् होइन, जे गर्नुहोस्, तपाईँको त्यो अपनत्व महसुस हुँदैन रहेछ क्या। अनि त्यस कारणले गर्दाखेरि आफ्नो देश भन्छ नि, आफू जन्मेको देश चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ त्यहाँनिर। यो कुरा चाहिँ विदेश आउने हरेक नेपालीले एकचोटि सोच्नु भन्छु, किनकि नेपालमा निराश भएर विदेश जाँदा त त्यति धेरै कुरा सोचिँदैन, तर समय हुँदै र बस्दै जाँदा अनि बिस्तारै बुढो हुँदै जाँदा यो कुरा चाहिँ ख्याल हुँदो रहेछ। निष्कर्ष, निचोड, मेरो 15 वर्षको, ठ्याक्कै 15 वर्षभन्दा पनि यो विषयहरू चाहिँ कता कता कसरी कसरी मैले जोडेँ, तर मेरो निचोड, मेरो निष्कर्ष चाहिँ के छ त होइन, तपाईँलाई त्यो साट्छु। यो 15 वर्षमा केही थाहा नभएको मान्छे, केवल नेपालमा चाहिँ के गर्ने के गर्ने त्यो थाहा नभएर एउटा निःशुल्क शिक्षाको लोभमा चाहिँ विदेश आएको एकजना व्यक्तिलाई यो देशले धेरै कुरा दियो होइन, फिनल्यान्डले दिनु दियो। मैले भने नि एउटा राज्यले होइन मान्छेलाई कति दिनुपर्ने हो भन्ने कुरा चाहिँ मैले फिनल्यान्डबाट देखेँ। लिन पनि लिइरहेको छ अहिले, तर फिनल्यान्डसँग त्यो अधिकार छ। उसले मलाई यो सबै कुरा गरेपछि अहिले मैले कर तिर्छु, फिनल्यान्डको एउटा राम्रो चाहिँ यहाँको चाहिँ बासी बन्न खोजिरहेको छु। त्यो कुरामा भन्छ नि जति पनि मानिसहरू भेटियो, जति पनि चाहिँ कामहरू गरेँ, सुरुको दिनमा चाहिँ मैले डुङ्गा सरसफाइ कामदेखि लिएर अहिले आएर चाहिँ एउटा सफ्टवेयर डेभलपर बन्ने बेलासम्मको यो बिचमा जो जो मान्छे भेटेँ, मैले भने नि केही साना एकदमै चाहिँ त्यो छिटपुट घटनाहरू बाहेक आजसम्म चाहिँ फिनल्यान्डले सधैँ सकारात्मक कुरै दिइराखेको छ। यत्रो राजनीतिक कुरा, दुनियाँ कुरा हुँदा डर हुँदाखेरि पनि चाहिँ व्यक्तिगत जीवनमा सुखले आनन्दले हिँडिरहेको छु। सायद यो मैले अमेरिका गएको भए पाउँथेँ कि पाउँथेन मलाई थाहा छैन होइन, त्यो हुन त ल्यान्ड अफ अपर्च्युनिटी भन्छन्, तर यही प्रकारको ढुक्क आनन्द हुन्थ्यो कि हुन्थेन स्वास्थ्यदेखि लिएर सबै कुरामा थाहा छैन मलाई। नेपालमा चाहिँ अब थाहा छ, नेपालको चाहिँ यति सजिलै हुन्थेन होइन। तर अर्को तर्फबाट हेर्दाखेरि यो फिनल्यान्डको दोष होइन, तर एउटा देशमा जन्मेर एउटा संस्कृतिमा हुर्केर परिवार इष्टमित्र सबै त्यहाँ भएको मान्छे चटक्कै छोडेर 15 वर्षमा कतिवटा दसैँ, कतिवटा तिहार, कतिवटा चाडपर्व, कति मिठा खानेकुराहरू, यी सबै त मैले छुटाएँ त, यो सबै त मैले गुमाएँ नि त। अब यसको मैले भरपाई कसरी पाउने? त्यही भएर तपाईँ एउटा परिवारबाट छुट्टिएपछि ल म त मेरो रहरले आएँ, तर मेरो आमालाई त छोरा छोडेर जाओस् भन्ने रहर थिएन होला, बाउलाई पनि थिएन होला। भलै मेरो रहरको लागि उहाँहरूले चाहिँ मलाई साथ दिनुभयो, आर्थिक रूपमा सबै कुरामा साथ दिनुभयो, मेरो लागि उहाँहरूले दुःख पाइदिनु भयो, त्यो ठिक छ। तर के तपाईँ अथवा कोही नेपाल छोडेर आउन चाहनुभएको मान्छेले फेरि 15 वर्ष कुरेर अनि यो कुराहरूको मूल्याङ्कन गर्ने हो होइन? यो पनि एकदमै चाहिँ महत्त्वपूर्ण कुरा हो। र अहिले जुन रूपमा वेस्टर्न वर्ल्ड, युरोपमा चाहिँ यो प्रकारको आप्रवासीदेखि लिएर यो सबै कुराको चाहिँ हुन्छ नि एक प्रकारको आँधी आइरहेको छ, र यो आँधी ल्याउनुमा चाहिँ आप्रवासी मान्छेहरू नै जो यसरी आएर होइन, तपाईँ हेर्नु न अहिले अस्ट्रेलिया गएपछि नेपालीहरूको चाहिँ कुटाकुट भइरहेको हुन्छ क्लबहरूमा, झगडाहरूमा, नेपाली कार्यक्रममा चाहिँ माइक हानाहान के के हुन्छ, यो सबै हामीले गरे हो नि त होइन? तपाईँ एकचोटि सोच्नुहोस् क्या, त्यो पहिला पहिला मैले सुनेको थिएँ स्वर्गमा पनि त्यस्तै त्यस्तै मान्छे भेला भयो भने नर्क बन्छ अरे। अब यो स्वर्ग के हो नर्क के हो यसको परिभाषा म भन्दिनँ, तर हामी नेपाल छोडेको किन? नेपालमा चाहिँ सिस्टम छैन, नियम छैन, यस्तो छैन उस्तो छैन, पढेर काम पाइँदैन, यस्तै बहानामा होइन हामीले देश छोडेको। अरू भन्छ नि हामी देश छोड्नु रहर होइन बाध्यता भन्छन्, म ननाटी भन्छु, मेरो चाहिँ रहरै हो। मलाई न कसैले बन्दुक तेर्स्याएको थियो, न मलाई खाना लाउन गाह्रो थियो। जसोतसो +2 बाबामाले पढाएको थिए, गर्न सक्ने भएको भए कम्तीमा खाना लाउन सामान्य जिन्दगी जिउन म नेपालमा सक्थेँ होइन। मेरा इष्टमित्रले गरिरहेको छन्, मेरा अन्य धेरै साथीभाइले गरेको छन्। हो, एक प्रकारको दुःख हरेक ठाउँमा हुन्छ होइन। यो विदेश जाने भनेको चाहिँ त्यो बिहेको लड्डु जस्तै खाने पनि पछुताउँछन्, नखाने पनि पछुताउँछन् हो होइन। तर नेपालमा के भइरहेको छ? न अहिले माओवादीको चाहिँ त्यो आन्दोलन युद्ध भइरहेको छ कि भागाभाग गर्नुपर्ने, न युक्रेनमा जस्तो चाहिँ हुन्छ नि रसियासित चाहिँ बरु फिनल्यान्डमा बरु चाहिँ रसियाको नजिक छ, यहाँ बढी समस्या छ होइन। न चाहिँ तपाईँको त्यताबाट केही भइरहेको छ होइन, न चाहिँ अब इजरायलहरू अथवा त्यतातिर जस्तो चाहिँ अथवा सिरियातिर जस्तो अरू देशले चाहिँ हुन्छ नि केही गरेर यसरी भाग्नु शरणार्थी बन्नु परेको छ। भनेपछि नेपालमा दुबई जाने होस्, कतार जाने होस्, युरोप आउने होस्, अस्ट्रेलिया आउने होस्, जहाँसुकै आउने होस्, म छाती पिटेर भन्छु एका दुई अपवाद बाहेक कसैको पनि बाध्यता होइन, रहरै होस् होइन। दुबई जाने भनेको पनि नेपालमा चाहिँ काम गर्न लाज मानेर अथवा के गरेर दुबई कतार जुन जता पनि जानुहुन्छ, मान्छेले के भन्छ दुबई कतार जाने चाहिँ बाध्यताले गएको अरे, युरोप जाने चाहिँ अथवा अस्ट्रेलिया जाने चाहिँ रहरले गएको, त्यो पनि भन्दिनँ मलाई। कोही मान्छेलाई पनि नेपालमा गर्न चाहने मान्छेले नेपालमा व्यापार पनि गरिरहेको छन्, कृषि पनि गरिरहेको छन्, नेतागिरी पनि गरिरहेको छन्, सरकारी जागिर पनि खाइरहेको छन्, डक्टर इन्जिनियर पनि भइरहेको छन्। त्यही भएर नेपालमा विदेशीहरू गएर बसिरहेको छन् होइन। त्यो ठाउँमा चाहिँ रहरै भयो हेर्नुहोस्, कतै न कतैको कि त अलि धेरै कमाउने रहर, कि त अलि धेरै जोगाउने रहर, कि त अलि विकसित ठाउँमा बस्ने रहर, केही न केही रहर हो। अब यो रहर हरेक मान्छेको व्यक्तिगत हुन्छ र संसारको जोही मान्छे पनि, फिनल्यान्डकै मान्छेहरू पनि फिनल्यान्डमा जाडो भयो भनेर स्पेनतिर सरिरहेको हुन्छन्। यो सर्ने क्रम नेपालमै पनि चाहिँ अलि गाउँतिरबाट बजार झरिरहेको हुन्छन्। सो सर्ने मान्छे सबै मान्छे सरिरहेको हुन्छन्, त्यो सर्ने तपाईँको चाहना हो। तर मैले यो भिडियोमा यो सबै कुरा, मैले राम्रा कुरा पनि भने, केही चाहिँ राजनीतिक कुराहरू पनि भने र फिनल्यान्डको परिप्रेक्ष्यको चाहिँ अब के के चाहिँ छ नि यहाँ सरकारदेखि लिएर राजनीतिदेखि लिएर नियमहरूदेखि लिएर सबै कुरा भने। अब तपाईँको कुरा हो कि तपाईँ विदेश किन आउन चाहनुहुन्छ होइन, यहाँ तपाईँ भविष्य बनाउन चाहनुहुन्छ, तपाईँको बालबच्चाको लागि राम्रो सोच्नुहुन्छ, आफ्नो लागि राम्रो सोच्नुहुन्छ। त्यो भए चाहिँ तपाईँ यहाँ आइसकेपछि फेरि नेपाल जस्तै देश बनाउन खोज्नुहुन्छ कि नियम नभएको अथवा बिगार्न खोज्नुहुन्छ कि, त्यो सबै तपाईँको कुरा हो। तर मैले जे जाने जे बुझेँ मैले तपाईँहरूलाई भने, मान्छे अन्ततः भावनामा चल्छ। कति कुरा मेरा अहिले तपाईँलाई भावनात्मक लाग्यो होला, तर भावना नै हो। देश छोड्नु पनि भावना हो, धेरै कमाउँछु राम्रो गर्न चाहन्छु भन्ने पनि कता कता भावनासँगै सम्बन्धित हुन्छ। सबै कुरा भावनासँगै सम्बन्धित हुन्छ। तर फिनल्यान्डमा चाहिँ तपाईँ एउटा दुईवटा कुरा चाहिँ ख्याल गर्नुहोस्। फिनल्यान्ड यदि आउँदै हुनुहुन्छ भने एक त तपाईँले जागिर खाएर कमाउने सोचले नआउनुहोस्। मैले अघि सबै कुरा देखाइसकेँ, त्यो चाहिँ सम्भवै होइन। कोही पनि मैले जागिर खाएर मनज्ञ कमाएको चाहिँ मैले देखेको छैन। कम्तीमा मैले यत्रो सर्कलमा देखेन, फिनिस सर्कलमा देखेन, नेपाली सर्कलमा देखेन, चाहिँ अफ्रिकन सर्कलमा देखेन, अथवा मेरो साथीभाइको कम्तीमा पनि हेलसिङ्की मैले 400-500 जना मान्छे चिन्छु होला विभिन्न देशहरूका। यत्रो सर्कलमा देखेन भने अब तपाईँ चाहिँ अचम्मको मान्छे, तपाईँसित त्यो क्षमता छ भने त तपाईँले नेपालमै पनि गर्न सक्नुहुन्छ। व्यापार गर्ने हो भने फिनल्यान्ड आएर केही अनौठो व्यापार गर्ने सोच्नु भएको छ भने नेपालमा गर्न नसक्ने फिनल्यान्डमै गर्नुपर्ने, अब त्यो त्यस्तो कुनै अनौठो कुरा छैन भने नेपालमै व्यापार गर्न सक्नुहुन्छ। सो त्यस कारणले पनि। र अर्को कुरा चाहिँ तपाईँको घरमा आर्थिक अलि अप्ठ्यारो छ, ऋण धन गरेर ब्याज तिर्न, त्यो सबै कुराले चाहिँ फिस तिरेर फिनल्यान्ड आउँदै हुनुहुन्छ भने 15 वर्ष अगाडि फिस लागेको भए चाहिँ म चाहिँ फिनल्यान्ड आउँथेन। त्यही भएर म त्यति बेला युएस पनि गइनँ, अस्ट्रेलिया पनि गइनँ। मेरो बिहालै हुन्थ्यो, मलाई थाहा छ कि त त्यहाँ मैले जादुको छडी गर्नु पर्थ्यो, होइन भने मेरो परिवारले मलाई चाहिँ त्यति बेला थप पैसा पठाउन सक्थेन, भयङ्कर गाह्रो हुन्थ्यो, डिपोर्ट हुन्थ्यो, आउँथेँ, के हुन्थ्यो मलाई थाहा छैन। त्यही भएर चाहिँ मैले भने नि, अघि पनि यही भनिरहेको छु सुरुदेखि अहिलेसम्म, तपाईँ कहीँ पौडी खेल्न जाँदा म कति पौडी खेल्न सक्छु, मलाई लाइफ ज्याकेट चाहिन्छ भने लाइफ ज्याकेट छ कि छैन, होइन, म चाहिँ केही हतपत्याएँ भने डुङ्गा समात्न मिल्छ कि, छेउसम्म चाहिँ म चाहिँ हिँडेरै हुन्छ नि खुट्टाले टेकेर एकछिन सास थुनेर आउन सक्छु कि। तपाईँसँग त्यो प्रकारको चाहिँ योजना छैन भने फिनल्यान्ड आउँदा चाहिँ एकदमै धेरै सोच्नुहोस्, किनकि यो भिडियोमा आउनु सबै कुरा छ, यहाँ निःशुल्क स्वास्थ्य छ, निःशुल्क यहाँ छ, यो अथवा त्यो सब भनेर जोस्याएको सुन्न मन लाग्छ। किनकि नेपालको त्यो निराशाबाट चाहिँ कहाँ जाउँला, क्रोसियै भयो नि गइदिउँला, पोल्यान्डै भयो नि गइदिउँला, 500 पाए नि गइदिउँला, 400 पाए पनि गइदिउँला, लाखौँ तिरेर चाहिँ ट्याङ्करमा छिरेर पनि अमेरिका छिरौँला, त्यस्तो सोच छ हामीमा होइन। त्यो सोच भएको मान्छेलाई मैले यसरी भन्दाखेरि चाहिँ आफू बसिहाल्यो गइहाल्यो भन्ने होला। तर मैले त्यही भएर सुरुमा पनि भनेको थिएँ, यो खालको भिडियो चाहिँ तपाईँले इन्टरनेटमा कमै भेट्नुहुन्छ। खैर मैले यति नै भने, मेरो कुरा मन पऱ्यो भने तपाईँले मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ र साथसाथमा तपाईँलाई केही प्रश्न छन् फिनल्यान्ड सम्बन्धी भने त्यो कुराको लागि कमेन्ट लेख्नुहोस्। धेरै कमेन्ट आयो, यो भिडियो अलि धेरैसम्म पुग्यो भने म त्यो विषयमा पनि कुरा बनाउँछु। नमस्ते।